आचार्य मां विजानीयात्। नावमन्येत कर्हिचित् न मर्त्यबुद्ध्या सूयेत। सर्वदेवमयो गुरुः। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारम् बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च माला। रन्ध्रान् वेणो रदरसुधया पूरयन् गोपवृन्दैर् बृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्तिः। नमः कमलना नमः कमलमालिनी। नमः कमलपादाय। नमस्ते कमले क्षण। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तग्वं ह देवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। तत्त्व जिज्ञासु महानुभाव, नियमानुसार केही बेर हरिनाम संकीर्तन गर्नुहोस्, पश्चात विषय प्रारम्भ गरिनेछ। भजो गिरिधर गोविन्द गोपाला।
गोपाला। भजो गिरिधर गोविन्द गोपाला। ओ भजो गिरिधर गोविन्द गोपाला। ओ भजो गिरिधर गोविन्द गोपाला। भजो गिरिधर गोविन्द गोपाला। भजो गिरिधर गोविन्द गोपाला। भजो गिरिधर गोविन्द गोपाला। ओ भजो गिरिधर गोविन्द गोपाला। ओ भजो गिरिधर गोविन्द गोपाला। भजो गिरिधर गोविन्द गोपाला। श्रीमद् सद्गुरु भगवान की, भगवान श्री पशुपतिनाथ की। कृपया अब समाहित चित्त गरेर बस्नुहोला। हिजोको प्रवचनमा मैले तपाईहरुलाई बताएँ कि एक शब्द विश्वमा प्रख्यात छ जसको बारेमा अनेक अनुसन्धान भए हुँदैछन् र भविष्यमा पनि हुनेछन्। त्यो शब्द हो धर्म। धर्म शब्द।
यो धर्म शब्दमाथि धेरै विद्वानहरूले आफ्नो राय प्रकट गरे। तमाम सङ्घ संस्था छन् यसलाई बताउनको निमित्त, तर यसमा मत मतान्तर छ, विमतिहरू पनि छन्। के कारण छ विमति? यस कारण कि धर्मको अंशको बारेमा प्राय सब वर्णन गर्दछन्। पूर्णताको ज्ञानको कमीको कारण धर्ममा मत मतान्तर छ। यो म स्वयं होइन, हाम्रो शास्त्र भन्छ। मैले हिजो शास्त्रद्वारा सिद्ध गरे धर्मको बारेमा हाम्रो शास्त्र के भन्छ। धर्म त्यो हो, धिन्वनात् इति धर्मः, धारणात् धर्मः, धरतीति धर्मः, ध्रियते नेन धर्मः इत्यादि। अर्थात् धर्म त्यो हो जसले अतृप्त जीवलाई तृप्तताको मार्ग देखाओस्, दुःखयुक्त जीवात्मालाई परम सुख दुःख रहित अवस्थासम्म पुग्ने बाटो देखाओस्, त्यसको नाम हो धर्म। जसले तृप्ततालाई धारण गरेको होस् त्यो हो धर्म। जसलाई धारण गर्नाले तृप्तता आओस्, सुख आओस्, दुःखको लवलेश पनि बाँकी नरहोस्, त्यो हो धर्म, हाम्रो शास्त्र बताउँछ। र जसद्वारा दुःख निवृत्ति होस्, अतृप्ति निवृत्ति होस्, तृप्तता प्राप्त होस्, जसद्वारा, त्यो हो धर्म। यो धर्मको शास्त्रीय व्याख्या। र यस अन्तर्गत तीन प्रकारको धर्म मैले बताएँ। एक इहलौकिक धर्म, एक पारलौकिक धर्म, एक अलौकिक धर्म। तीन प्रकारको। इहलौकिक धर्म माने धर्मको मोटो परिभाषा पहिला बुझ्नुस्। धर्म माने धारण गर्न योग्य वस्तु, जुन वस्तु धारण गर्न योग्य छ त्यसलाई धर्म भन्दछन्। यो पनि मैले हिजो तपाईहरुलाई बताएको थिएँ। यसमा आस्तिकता नास्तिकताको प्रश्न छैन, चाहे आस्तिक होस् कि नास्तिक होस्, सबले धारण गर्न योग्य वस्तु नै धारण गर्दछन्। तमाम उदाहरणद्वारा हिजो सम्झाएँ मैले। त धारण गर्न योग्य, जसलाई धारण गरेपछि सदाको लागि तृप्तता होस्, यो हाम्रो खोजी अनादिकालदेखि छ। तर यसका तीन क्याटेगोरी छन्। हामीले खोजिरह्यौँ कुन अन्तर्गत पर्छ, तपाईहरू स्वयं डिसिजन लिनुहोस्। किनकि एक इहलौकिक धर्म अर्थात् यो मृत्यु लोकमा, यो पृथ्वीमा, यो संसारमा रहेको वस्तुद्वारा तृप्तता प्राप्त हुन सक्छौँ हामी भनेर यही मार्ग समात्नु यो इहलौकिक धर्म। हेर्नुहोस्, हामी पाँच चिज त ग्रहण गर्छौँ। हाम्रो पाँच चिज ग्रहण गर्ने नै यन्त्र पाँचै छन्, जसलाई पञ्च इन्द्रिय भन्दछन्। छैठौँ कुनै इन्द्रिय छैन। पाँच: शब्द, स्पर्श, रूप, रस, गन्ध, यो पाँच चिज। हामी राम्रो राम्रो चिज सुन्न चाहन्छौँ, त्यसद्वारा तृप्तताको तर्फ जान प्रयत्नशील छौँ। स्पर्श, स्किन फ्रेन्डली चिज मात्र टच होस् यसमा, हामी यो चाहन्छौँ। रूप सुन्दरता मात्र देखियोस्, हामीले चाहेको चिज देख्न पाऊँ, यो देख्ने मटेरियल संसारको। स्वाद जिब्रोको तमाम भेराइटी हामी ग्रहण गर्छौँ। आज यो खाए तृप्तता होला, अब बोर भयौँ भोलि अर्को चिज खाए तृप्तता होला। यसद्वारा क्षणिक तृप्तता पनि प्राप्त भयो, तर पूर्णता भने भएन यी सब चिजबाट। यानि कि संसारको पदार्थद्वारा तृप्ततातर्फ जानलाई प्रयत्न गर्नु, तृप्त हुन प्रयत्न गर्नु, यो इहलौकिक धर्म, जुन यो लौकिक संसारमा रहेको पदार्थद्वारा तृप्तता दिन प्रयत्न गर्नु। ठिक। दोस्रो पारलौकिक धर्म। पारलौकिक माने परलोक, जसलाई तपाईहरू भन्नुहुन्छ। परलोकमा अनेक भेराइटी छन्। यो मृत्यु लोक छोडिसकेपछि पनि मनुष्य गन्धर्व लोक हुँदै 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 मैले तमाम लोकहरूको हिजो व्याख्या गरेँ। ब्रह्म लोक हुँदै फेरि तल अतल वितल सुतल महातलसम्म, पातालसम्म, यी सब लोकहरूको पदार्थद्वारा त्यसलाई ग्रहण गरेर धारण गरेर तृप्तता पाइन्छ कि यो सोच राखेर त्यो प्राप्ति हेतु प्रयत्न गर्नु, त्यो पारलौकिक धर्म अन्तर्गत पर्दछ। तर ती तमाम लोकहरूका राजा, स्वर्गका राजा इन्द्र, तपाईहरू सब स्वर्ग जान प्रयत्नशील हुनुहुन्छ नि। कोही मरे भने तपाईहरू के भन्नुहुन्छ? हाम्रा माताजी पिताजी स्वर्गवासी। तपाईहरू यही ठान्नुहुन्छ कि स्वर्ग सबभन्दा ठुलो सुख छ त्यहाँ, जबकि स्वर्गको हाल के छ? फटिचर। त्यहाँका राजा इन्द्र जुन छन् ती पनि तृप्त छैनन्, अतृप्त छन्। हिजो मैले तमाम प्रकारले सिद्ध गरे। त्यही अतृप्तताको कारण नै इन्द्र पनि ब्राह्मम पदम याचते, ब्रह्माको पद ताक्छन्। अरे यो इन्द्र हुनुमा के आनन्द छ, ब्रह्म हुन पाए पो। यानि कि त्यहाँ पनि अतृप्तता छ भने अन्य देवी देवताको के हाल होला तपाईहरू स्वयं कल्पना गर्न सक्नुहुन्छ, जहाँको राजा नै तृप्त छैन भने। त यो पारलौकिक धर्म अन्तर्गत पर्दछ। र अर्को छ अलौकिक धर्म, जसलाई धारण गर्नाले सदाको लागि तृप्त भइन्छ, सुखी भइन्छ। त हेर्नुस्, अब यसलाई विवेचन गर्न सजिलोको निमित्त यो तीनलाई म दुईमा बाँड्दैछु। इहलौकिक, पारलौकिक र अलौकिकलाई दुईमा विभक्त गरेर विवेचन गर्न सकिन्छ, किनकि यो संसारको पदार्थद्वारा प्राप्त हुने सामग्रीबाट क्षणिक तृप्तता जुन प्राप्त हुन्छ लगभग स्वर्गादिक लोकको पनि त्यस्तै छ। थोरै देख्नमा भेद छ, केवल देख्नमा। हामीलाई लाग्छ कि यहाँभन्दा स्वर्गमा धेरै सुख होला, आनन्द होला। यो यही समान छ कि एक व्यक्ति 56 भोग ग्रहण गर्दैछ र एक गाई हरियो घाँस ग्रहण गर्दैछ। देख्नमा कति ठुलो अन्तर छ। कहाँ 56 भोग डाइनिङ टेबलमा सजाएको, कहाँ गाईलाई हालिदिएको हरियो घाँस। तर गाईलाई जुन हरियो घाँसमा जुन सुख प्राप्ति भएको छ, जुन तृप्तता छ, त्यो 56 भोगवालालाई जुन तृप्तता प्राप्त हुन्छ त्यो समान छ, भेद छैन एक प्रकारको।
त स्वर्गमा ज्यादा सुख होला, तृप्तता होला हाम्रोमा भन्दा, यो केवल देख्नमा भेद छ, वस्तुतः एकै प्रकारको छ। त यो पारलौकिक र इहलौकिकलाई सजिलोको लागि एकमा बाँध्न सकिन्छ, जसलाई अपर धर्म भन्दछन्। र अर्को जुन लौकिक धर्म छ जसले सदा सदाको लागि तृप्तता प्रदान गर्छ, त्यसलाई परधर्म भन्दछन्। बस अब दुईमा आयो, एक अपर धर्म, एक परधर्म। ठिक। त हेर्नुस्, यो अपर धर्मलाई शरीर धर्म पनि भनिन्छ, शरीरको धर्म। यसलाई आगन्तुक धर्म पनि भनिन्छ। विद्वानहरू यी नामले पनि पुकार्छन्, आगन्तुक धर्म। र अर्को परिवर्तनशील धर्म पनि भनिन्छ, अपर धर्म अन्तर्गत। परधर्म जुन छ त्यसलाई शरीरी धर्म भनिन्छ। शरीरी, शरीर, शरीरी, यानि कि हामीमा दुई चिज छ, एक शरीर छ, एक आत्मा छ, दुई चिज छ। एक दिन हामी भन्नेछौँ कि फलानु गयो, अरे कहाँ गयो, यहीँ त सुतिरहेछ, त्यसको हात गोडा सब यहीँ छ, आँखा, अरे यो त उसको शरीर हो, त्यो भित्र भएको जुन तत्त्व त्यो त गयो, तपाईहरू भन्नुहुन्छ नि। यानि कि एक शरीर एक शरीरी, त शरीरी माने आत्मा। यो स्वाभाविक अन्तर्गत पर्छ, स्वाभाविक धर्म अन्तर्गत आत्मधर्म, अपरिवर्तनशील धर्म, सनातन धर्म जसलाई भन्दछन्, जुन कहिले परिवर्तन हुँदैन। दुई, एक अपर धर्म, एक परधर्म। ठिक। त अपर धर्ममा एक लिनुस परिवर्तनशील धर्म किन भनियो? यसकारण कि हाम्रो जुन शरीर छ नि, शरीर, यो शरीर परिवर्तनशील छ। हाम्रो तीन प्रकारको शरीर छन्, एक स्थूल शरीर, एक सूक्ष्म शरीर, एक कारण शरीर। स्थूल शरीर जुन अहिले हामीले धारण गरेका छौँ, एक दिन छोड्छौँ, यो स्थूल शरीर। एक सूक्ष्म शरीर जुन यो शरीर त्यागेर सूक्ष्म शरीर रहन्छ, फेरि अर्को स्थूल शरीरमा हामी प्रवेश गर्छौँ, त्यो सूक्ष्म शरीर। र अर्को एक छ कारण शरीर, जुन कारण शरीर यो विश्व प्रलय हुँदा पनि रहन्छ। यो तीन प्रकारको शरीर, यसमा परिवर्तनशील छ। तपाईहरुलाई बुझ्न गाह्रो भयो, छोडिदिनुस् यो कुरा, आउनुहोस् सजिलो गरी बुझाउँछु। हेर्नुहोस्, स्थूल शरीर परिवर्तनशील धर्मलाई धारण गर्छ। जस्तै तपाईहरुको एक अवस्था थियो, बाल्य अवस्था थियो, छोरा हुनुहुन्थ्यो या छोरी हुनुहुन्थ्यो कसैको, तर त्यो शरीरमा परिवर्तन आयो, तपाई जवान हुनुभयो, शरीरको धर्म परिवर्तन भयो, फेरि वृद्ध हुनुभयो, परिवर्तन भयो। बाल्य अवस्थामा तपाईले धारण गर्ने वस्तु, जवानीमा धारण गर्ने वस्तु, वृद्धपनमा धारण गर्ने वस्तु पनि परिवर्तन भए। जस्तै जन्मिने बित्तिकै तपाईले के गर्नुभयो? दुध पिउनुभयो, कैयौँ महिनासम्म दुधै पिइरहनुभयो, न भात माग्नुभयो, न तरकारी, न दाल, न अचार, न पिज्जा, न मोमो, केवल दुध। यो पनि भन्नु भएन कि यो दुधमा चिनी हालिदेऊ अनि मात्र पिउँछु, त्यही धारण गर्नुभयो। त्यसपछि जवानीमा जब जान्दै गएपछि अनेक भेराइटी भोजन गर्न थाल्नुभयो। अब त्यही दुधमा चिनी नहालिकन दियो भने म खाँदिनँ, अरे बाल्य अवस्थामा त नभइकन नि पिउँथ्यौ चुपचाप, त अब त जान्ने भए नि, परिवर्तन आयो। वृद्ध अवस्था हुँदा हुँदा तमाम रोग लाग्यो, कोलेस्ट्रोल, डायबिटिज, अब चिनी खानु हुँदैन, घिउ खानु हुँदैन, के खानु, उब्ले उब्लेको चिज खाऊ बाँच्नु छ भने। धारण गर्ने चिज परिवर्तन भयो। जस्तै बाल्य अवस्थामा तपाईहरु छोरा छोरी हुनुहुन्थ्यो, जवानी हुँदा हुँदा कसैको पति बन्नुभयो, कसैको पत्नी बन्नुभयो, परिवर्तन भयो, पद धारण गर्दै जानुभयो। वृद्ध अवस्थामा हजुरबुबा बन्नुभयो, हजुरआमा बन्नुभयो, परिवर्तन हुँदै गयो, धारण गर्ने चिजहरू परिवर्तनशील स्थूल शरीरमा। त्यस्तै यो स्थूल शरीर त्यागेर जब अन्य शरीरहरू ग्रहण गर्नुभयो त्यति बेला पनि धर्ममा परिवर्तन आयो। जब तपाईहरू देवता बन्नुभयो त्यति बेला तपाईहरूले यहाँ भएका अन्न पानी किन ग्रहण गर्नुहुन्थ्यो, त्यहीँका दिव्य चिज ग्रहण गर्नुभयो होला। र जब कुकुर बिरालो पनि बन्नुभयो, ध्यान दिनुहोस् म सिद्ध गर्नेछु, कुकुर बिरालो बन्दाखेरि त्यति बेला जे धारण गर्नुपर्ने हो त्यो योनिमा त्यही धारण गर्नुभयो, परिवर्तन भयो धारण गर्ने चिज। जसरी हामीले मनुष्य रहँदाखेरि मनुष्यलाई पिता मान्यौँ, माता मान्यौँ, यी चिजहरू धारण गर्यौँ, उसको म पुत्र हुँ पुत्री हुँ। त्यस्तै कुकुर हुँदा कुकुर्नीलाई मान्यौँ आमा, परिवर्तन भयो यहाँ धर्म। कुकुरलाई मान्यौँ, म कुकुरको पुत्र हुँ यो मान्यौँ, धर्म परिवर्तन भयो, सधैँ एक रहेन। यहाँसम्म कि हामी सब भयौँ कीट पतंग, गधा, कुकुर, बिरालो, सुँगुर सब, किनकि यही त घुम्दैछौँ हामी। तृप्तता त हामीलाई प्राप्त भएको छैन, अतृप्त छौँ, क्षणिक तृप्ततामै अलबल्लिएका छौँ। त यो क्रममा मनुष्य हुँदा जुन 56 भोग 84 व्यञ्जन ग्रहण गर्थ्यौँ हामी, त्यसलाई धारण गर्थ्यौँ। त्यही पेटको मसिनमा गएर जब त्यसले फ्याँकेको मल विष्टालाई हामी हेर्न पनि रुचाउँदैन थियौँ। जब हामीमा परिवर्तन आयो, हामी सुँगुर बन्यौँ, त त्यही विष्ठालाई ग्रहण गर्यौँ। ध्यान दिनुहोस्, परिवर्तन भयो धारण गर्ने चिज। त्यसैले यसलाई परिवर्तनशील धर्म भन्दछन्। जुन अपर धर्म, अपर धर्म अन्तर्गत यो संसार एवं पारलौकिक स्वर्गादिक सबै आए। ठिक, त हेर्नुहोस्, अब तपाईहरुलाई यो लाग्ला कि हामी सुँगुर पनि भयौँ, कुकुर पनि भयौँ। अरे अवश्य भयौँ। वेद शास्त्र बताउँछन्, संसार चक्रेण कूप चक्रे घटा इव, योग तत्त्वोपनिषद 133औं मन्त्र भन्छ। यो जीवन जुन छ जीवात्माहरूको, यो एक चक्रमा घुम्दछ। चक्रमा जस्तै कूप चक्रे घटा इव, कुनै इनार या कुवामा पानी निकाल्नको निमित्त कुनै बाल्टिन या घडालाई डोरीले बाँधेर राखेको हुन्छ, त पानी निकाल्नको निमित्त त्यही घडालाई तल डुबाइन्छ, फेरि माथि तानिन्छ, फेरि तल जान्छ, फेरि माथि आउँछ। त तल खाली जाने घडा पनि त्यही हो, भरिएर आउने घडा पनि त्यही हो। जुन घडा तल थियो त्यही माथि छ, जुन माथि छ त्यही तल गएको हो। त्यो चक्रमा जसरी घुम्या छ बस सबको यही हाल छ। आज तमाम कुकुर बिरालो देखिन्छ, भोलि ती मनुष्य बन्लान्, आज मनुष्य बनाएछन्, भोलि कुकुर बिरालो बन्लान्, बस यही क्रम हो। वेद बताउँछ, आकर चारी लक्ष 84 योनि भ्रमत यह जीव अविनाशी। रामायण।
यही 84 लाखमा जीवात्मा घुमिरहेछन्, किनकि पूर्ण तृप्तता नभएसम्म घुम्नै पर्छ, खोजी गर्नु पर्यो नि, त्यसकारण। ठिक त हेर्नुस्, हामी यो संसार चक्रमा घुमिरह्यौँ, घुम्दैछौँ, अझ घुम्नु पर्ने छ यही प्रकारले। र हामीले त्यो समयमा धारण गर्न लायक जे थियो त्यसलाई धारण पनि गर्यौँ, प्रयत्न गर्यौँ तृप्तता प्राप्ति होस्, तर भएन। किनकि हामीले शरीर धर्मलाई मात्र ध्यान दियौँ। ध्यान दिनुहोस्, शरीरी धर्मतर्फ कहिले हामीले विचार गरेनौँ, त्यसकारण अतृप्तता नै सधैँ रह्यो। वेद भन्छ यहाँ कि तमाम आध्यात्मिक विद्वान वैज्ञानिकहरूले खोजी गरे कि यो संसारमा तृप्तता छ कि छैन या अन्य लोकमा छ कि, यो पनि खोजी गरेर एक निष्कर्ष निकालेका छन्, रिसर्च गरेर। वेद भन्छ परीक्ष लोकान कर्मचितान ब्राह्मणो निर्वेद माया नास्त कृतः कृतेन तद्विज्ञानार्थम। मुण्डकोपनिषद पहिलो मुण्डकको दोस्रो खण्डको 12औं मन्त्र। अर्थात् परीक्षण गरे वैज्ञानिकहरूले, आध्यात्मिक वैज्ञानिक ऋषि मुनिहरूले परीक्षण गरे लोकान, सब लोकहरूमा, स्वर्ग नरक मृत्यु लोक सब लोकमा, र यो निष्कर्ष निकाले कि जीवात्माको तृप्तता हेतु यहाँ पदार्थ छैनन्, जे छन् क्षणिक छन्, क्षणिक क्षणिक। भोक लाग्यो भोजन गर्यौँ तृप्तता भयो, तर 6 घन्टामा भोक लाग्यो, क्षणिक भोक, सदा भोकै हराओस् यो त भएन कुनै पनि भोजनद्वारा। यो बताए। त यो कुरालाई माने कतिपय महानुभावहरूले इतिहासमा र तृप्त पनि बने। तुलसीदास, सूरदास, मीरा, कबीर इत्यादि ले यो परम्परागत जुन ढङ्ग छ जसले हामीलाई तृप्तता दिएन, हामीले धर्म धारण त गर्यौं तर तृप्तता दिएन। हामी एक बाटो गइरहेछौँ, लक्ष्य पुगेनौँ त उनीहरूले बाटो परिवर्तन गरे, लक्ष्यमा पुगे। 18औं शताब्दीमा एक प्रसिद्ध सन्त भए इटलीमा, इटली देशमा अल्फान्सस। उनले जुन चीज प्राप्त गरे त्योभन्दा पूर्व उनी पेसाले वकिल थिए, वकिलमा पनि प्रख्यात थिए। उनी जब बहस गर्थे त उनको बहस सुन्न कयौं महानुभावहरू उपस्थित हुन्थे, विद्वान पनि खुब प्रख्याति थियो अल्फान्ससको। एकपटक एक मुद्दामा उनले अदालतमा बहस गरे, यस्तो बहस गरे, यस्तो बहस गरे कि उनको जीवनकै उत्कृष्ट बहस थियो, सबले तारिफ गरे। उनको टर्न सकिएपछि जब विपक्षी वकिलले बहस गर्नुपर्ने बेला भयो त उनलाई आफ्नो कुनै यो लागेन कि मैले बहस गरेर अब केही हुन सक्छ। त्यसैले उनले एक लाइनमा यति मात्र बोले कि अल्फान्ससले एकपटक आफूले बोलेका बहसहरूमा विचार गरून्, बस यति बताएर बसे। अपोजिटको जो लयर थिए वकिल। त त्यति नै बेला अल्फान्ससलाई एक चिज याद आयो, अरे एक महत्त्वपूर्ण विषय जुन छ त्यसलाई त मैले इग्नोर गरिदिएँ।
उनलाई लाग्यो कि जुन चिज मैले यहाँ मेन्सन गरिन यो चिजले विपक्षीलाई फाइदा पुर्याउन सक्छ, लाभ हुन सक्छ, त त्यो बारेमा उनले पुनः बहस गर्नलाई न्यायाधीशसँग समय मागे। म यो बारेमा बताउन चाहन्छु। त न्यायाधीश यति प्रभावित थिए उनको बहसद्वारै, उनले भने कि अरे यसमा त्यति धेरै विचार गर्नुपर्ने कुरा छैन, यसले तिम्रो मुद्दालाई असर गर्दैन, यो चिज बताए। मुद्दा उनैलाई जिताइयो उनले बहस गरेकै केसमा। तर ध्यान दिनुस्, मुद्दा जित्नु नै लक्ष्य थियो, मुद्दा जिते खुसी हुनुपर्ने, तर अल्फान्सस भएनन्, खुसी भएनन्। यस कारण कि यहाँ मेरो शब्द जालले नै न्यायाधीशलाई प्रभावित गर्यो, त्यो चिजमा न्यायाधीशले ध्यानै दिएनन् जसले विपक्षीलाई लाभ पुग्न सक्थ्यो। यदि त्यो चिजमा पनि मैले बोलेर अनि मुद्दा जितेको भए मलाई भित्री सन्तुष्टि हुने थियो, तृप्तता हुने थियो। त मुद्दा जिते पनि बाहिरी रूपमा सबले बधाई दिए, तर भित्री तृप्तता प्राप्त भएन। त उनले आफ्नो बाटो परिवर्तन गरे, वास्तविक तृप्तता सत्यता कहाँ छ त्यसको खोजी गरे र महान सन्त कहलिए 18औं शताब्दीमा। अर्थात् यसको निष्कर्ष यो कि यो संसारको पदार्थले हामीले खोजेको तृप्तता जुन छ त्यो दिन सक्दैन, क्षणिक देला बस। जस्तै तपाईहरुको संसारमा तमाम उदाहरणहरू छन्। हेर्नुहोस्, जब तपाईहरुको विवाह इत्यादि भयो होला त्यति बेला कति रमाइलो अवस्था थियो, तमाम भोज भत्तेरी इत्यादि भइरहेछन्, नबोलाइकनै व्यक्तिहरू आएर बधाई दिइरहेछन् तपाईहरुलाई, कति सुखको अनुभव तपाईहरुले गर्नुभयो। तर कति दिन तपाईहरुलाई पनि लाग्यो कि म विवाह गरेर सुखी भएँ, स्त्रीले यही सोची, पतिले यही सोच्यो, तर केही दिनपछि भनाभन सुरु भयो, अलि दिनपछि लत्तम घुस्सम सुरु भयो, अलि दिनपछि डिभोर्स पनि हुन सक्छ। सक्छ कि सक्दैन? कहाँ गयो त्यो तृप्तता? सब क्षणिक, केही समयको लागि, पर्मानेन्ट हुन सकेन। त यो संसारको पदार्थबाट हामी तृप्त हुन सक्दैनौँ, यो निष्कर्ष। बाँकी जहाँसम्म पारलौकिक विषय छ त्यसमा त मैले बताइहालेँ। इन्द्रादिक पनि ब्राह्मण पदम याचते, अन्य देवी देवता अग्नि वरुण इत्यादि त्यहाँ भोग्य पदार्थ तमाम छन्, त्यसबाट तृप्त हुन सकेनन्। त्यसैले हाम्रो यो मृत्यु लोकमा एक परम सुन्दर स्त्री भई इतिहासमा, जसको नाम थियो दमयन्ती, जो नल राजासँग प्रेम गर्थे। तर त्यो दमयन्तीको सुन्दरतामा यति मस्त भए कि देवी देवताहरू जुन छन् यी वरुण इत्यादि, यी सब नल राजाको भेष बनाएर झुक्क्याउन आए दमयन्तीलाई। बताउनुहोस्, यदि त्यहाँ स्वर्गमा तृप्तता भए यहाँ किन आउनु? स्वर्गको राजा इन्द्र भएर प्रहलादकी आमा हिरण्यकश्यपुको श्रीमतीमाथि गलत धारणा बनायो, उसले दृष्टि राख्यो, इतिहास साक्षी छ। यदि त्यहाँ तृप्तता भए यो सब किन गर्नु? त्यसैले त्यहाँ पनि तृप्तता छैन, क्षणिक। बस यति भेद हो कि यहाँ हामीलाई केही चिज ग्रहण गर्नु पर्यो भने त्यही अनुसार धन चाहियो, मन बन्नु पर्यो, त्यो चिज खोज्नु पर्यो। स्वर्गमा जे चाहियो त्यो तुरन्त हातमा आउला। तर वास्तविक जुन तृप्तता छ त्यो छैन। काम, क्रोध, लोभ, मोह, भयले युक्त छ स्वर्गादिक पनि। राक्षसले कुन बेला आक्रमण गर्ने हो, भय, डर, यो सब व्याप्त छ। ठिक, त यो भए इहलौकिक पारलौकिक अर्थात् अपर धर्मकाे हाल। अब पर धर्म जुन छ, जसले हामीलाई सदा सदाको लागि तृप्तता प्रदान गर्छ, अब त्यसमा विचार गर्नु छ हामीलाई, किनकि हाम्रो कामको चिज त त्यही हो। तर के यस्तो कुनै प्रमाण तर्क छ जसलाई हामी मान्न सकौँ? ध्यान दिनुहोस् यो पोइन्ट। मैले यहाँबाट बोल्दैमा तपाईहरुले किन मान्ने त्यो चिज? प्रमाण चाहियो। मैले एक चिज बताइदिएँ, तमाम व्यक्तिहरूले इतिहासमा बताउँदै आए, हामीले मान्दै आयौँ, तर लक्ष्य त प्राप्ति भएन। त्यसैले के त्यस्तो प्रमाण छ कि सर्वमान्य प्रमाण होस् जसलाई मानेर हामी त्यसलाई स्वीकार गर्न सकौँ कि यो अलौकिक धर्मै हो, परधर्मै हो, यसद्वारा हामीलाई तृप्तता नै प्राप्त हुन्छ? जस्तै संसारको इहलौकिक धर्म धारण गर्ने सम्बन्धमा त हामीले इन्द्रियद्वारा यी सब चिज ग्रहण गरेका छौँ, तमाम भोज्य पदार्थहरूलाई भोग गरेका छौँ, क्षणिक तृप्तता प्राप्त भएको छ, यो पनि हामीलाई अनुभव छ, त्यसैले हामी सहस्र स्वीकार गर्छौँ। र यसमा पनि जुन विज्ञान छ, विज्ञानले धेरै चिजलाई बढाइदिएको छ, विस्तृत बनाइदिएको छ, हाम्रो सुन्ने विषयलाई कति बढाइदिएको छ कि आज विश्वको कुनै कुनामा कुनै पनि घटना भयो भने हामी टेलिभिजन मार्फत तुरन्त थाहा पाउन सक्छौँ। सात समुद्र पार रहेका हाम्रा परिवारसँग मोबाइलमा कुरा गर्न सक्छौँ तत्काल। यी सब चिज छन्। यो अलग चिज हो कि यो चिजले झन् हाम्रो अतृप्ततालाई बढाइदियो, तृप्तता पूर्ण बनाउन सकेन विज्ञानले, तर अनुभव त गरायो। यो त सत्य हो, नकार्न मिल्दैन। त्यस्तै अन्य विषय स्पर्श गर्ने होस्, हेर्ने चिज होस्, सुन्ने चिज होस्, खाने चिज होस्, सुँघ्ने चिज होस्, यी सब यो हामीलाई अनुभव छ। यद्यपि यी सब चिज घिउमा, आगोमा घिउ हाले समान भयो। यी चिजले विज्ञानले यसकारण यी सब चिजको आविष्कार गर्यो कि हामी सदाको लागि तृप्त हौँ त्यो पदार्थलाई प्रयोग गरेर, तर भएन। जसरी हामी आगो बलिरहेको आगोमा पुरा टिन भर घिउ खन्याइदियौँ त एकछिन आगो निभेको भान हुन्छ, अब आगो निभ्यो, तृप्तता भयो, तर एकछिनपछि जुन ज्वाला निस्किन्छ त्यहाँबाट 10 गुणा बढी भएर, बस त्यस्तै भयो। यो संसारको पदार्थ विज्ञानले जुन दियो हामीलाई, त्यसलाई हामीले ग्रहण गर्यौँ, तर झन बढ्यो, खतम भएन, तर अनुभव त छ। त्यस्तै पारलौकिक सम्बन्धमा पनि तमाम ज्ञान शास्त्रहरू बताउँछन् त्यो बारेमा। त्यही कारण त तपाईँहरू क्रिया गर्नुहुन्छ, श्राद्ध गर्नुहुन्छ, तमाम पूजापाठ गर्नुहुन्छ, एक आधार भयो त्यो पनि। तर यो जुन अलौकिक धर्म छ जसलाई धारण गर्नाले सदा तृप्तता हुन्छ, के त्यसको निमित्त कुनै त्यस्तो ज्ञान छ जसलाई मान्न सकियोस् प्रमाणको रूपमा? यदि मान्न सक्ने प्रमाण छैन भने बेकार बोल्नुको अर्थ के रह्यो? त पहिला प्रमाणमा विचार गर्नु छ। ठिक। त हेर्नुस्, एक ज्ञान एक विज्ञान, यो दुई चिजद्वारा त हाम्रो जुन अलौकिक छ धर्म परधर्म तृप्त हुन सक्ने, जेलाई धारण गरेपछि त्यो धर्मको निरूपण भएन अहिलेसम्म। किनकि ज्ञान जुन छ, ज्ञानमा नै तमाम विरोधी सिद्धान्तहरू छन्, हामी कन्फ्युज छौँ। 18 पुराण छन् हाम्रा, कैयौँ उपपुराण छन्, दर्शन शास्त्रहरू छन्, गीता भागवत सबले अलग अलग चिजको निरूपण गर्छन्। कोही बताउँछन् ए जप गर जप, तब तृप्तता प्राप्ति हुन्छ। कोही भन्छन् अरे जप वप गरेर हुँदैन, होम गर्नुपर्छ, होम।
कसैले भने कहाँ त्यो गरेर हुन्छ, तीर्थको महिमा गाउँछन्, तीर्थ जानुपर्छ। कोही भन्छन् पितृ कार्य गर्नुपर्छ। कन्फ्युज भयौँ हामी, यो हुने हो कि त्यो हुने हो, परेशान। अरे एक ठाउँ पुग्नु छ त त्यसको निमित्त त एक सुनिश्चित मार्ग होला, छैन, कन्फ्युजन। शास्त्रहरूमा त हेर्नुहोस् यति धेरै छ कि तपाईहरू एक पुराण लिनुहोस्, देवी भागवत पुराण। त देवी भागवत पुराणमा एक पद्धति बताइएको छ, यसद्वारा तृप्तता हुन्छ। त्यहाँ देवीजीकै महिमा गाइएको छ बस, अरू सब तल हुन्, यो बन्द छ। अब विष्णु पुराण लिनुहोस् त विष्णुलाई नै सर्वे सर्वा, अरू सब तल हुन्। शिव पुराण लिनुहोस् त्यस्तै छ, कन्फ्युज छ। एकै शास्त्रमा बताएका चिजहरू पनि कन्फ्युजन छन्। गीता नै लिनुहोस्, एकतर्फ भगवान श्री कृष्ण बताउँछन् भगवान बनेर, ए यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब धर्मकाे हानि हुन्छ तब म अवतार लिन्छु, त्यसै आउन म यो संसारमा, ठाटले भन्छन्। ठिक छ भन, तर त्यही भगवान श्री कृष्ण आफ्नै मुखारबिन्दबाट 18औं अध्यायको 66औं श्लोकमा पुगेपछि के भन्छन्? सर्वधर्मान परित्यज्य, सब धर्म त्यागिदिए अर्जुन। बताउनुहोस्, त्याग्न पर्ने भए किन आयो त स्थापना गर्न? सोध्नुहोस् गएर श्री कृष्णलाई। कन्फ्युजन, बस यसैमा रगमग्या छौँ हामी। यी सब कन्फ्युजनहरू जुन छ यसलाई समाधान गर्न सक्ने को छ? पहिला त त्यो पर्सनालिटी चाहियो, तब न हामीलाई विश्वास हुन्छ। अरे कसैले एक ढुङ्गालाई हिरा भन्दैमा हामी कहाँ मान्छौँ? त्यो हिरामा के के गुण हुन्छ त्यो विज्ञले बताइदिनु पर्यो। ती गुण त्यसमा छ भने बल्ल स्वीकार गर्छौँ, नत्र हामीलाई हिरा पत्थर बराबर। त यी सारा कन्फ्युजनहरूलाई समाधान गर्ने जस्तै संसारमा हुन्छ तपाईहरूको तमाम नियम विनियमको व्याख्या गर्छन्। अदालतमा जिल्ला अदालतले जुन व्याख्या गरेर फैसला गरेको हुन्छ त्यसलाई चित्त बुझेन भने पुनरावेदनले काट्दिन सक्छ, तैँले भने ठिक होइन, यो ठिक हो। पुनरावेदनको पनि चित्त बुझेन भने सर्वोच्चले काटिदिन्छ, यो चाहिँ ठिक हो। गर्छ कि गर्दैन? त्यस्तै के यो सम्बन्धमा पनि कुनै त्यस्तो सर्वोच्च सर्वश्रेष्ठ सर्वमान्य ज्ञान छ कि जसलाई मान्न सकियोस्? कुनै पनि मुद्दा सर्वोच्चले फैसला गरेपछि त्यहाँ चुक्क बोल्न पाइँदैन, बस खतम। त्यस्तै सर्वश्रेष्ठ जहाँ जिल्ला अदालत पुनरावेदनमा कन्फ्युजन आउँछ उसले समाधान गर्छ। त यहाँ त्यस्तो के छ? हाम्रै शास्त्रमै कन्फ्युजन छन् तमाम। ठिक, त हेर्नुहोस् यसको बारेमा वेदव्यासजीले बताए। वेदव्यास को हुन्? भगवानका अवतार, जसले वेदलाई चार भागमा विभक्त गरे। तमाम यी पुराणहरू जति पनि छन् उनैको रचना हो, उनैले प्रकट गरे। यी वेदान्त दर्शन जुन तपाईहरू सुन्नुहुन्छ यो पनि उनैले बनाए। गीता इत्यादि जति छन् त्यसको अन्तिम रचनाको पाठ जुन छ उनको भागमा पर्यो, उनले गरे। त वेदव्यासले यसको समाधान दिएका छन्। उनले बताए कि मेरा यी जति पनि धर्मशास्त्र सम्बन्धी ग्रन्थहरू छन् त्यसमा कुनै पनि कन्फ्युजन आएमा, एक आपसमा झगडा भएमा, कन्फ्युजन भएमा एक छ, त्यसद्वारा प्रमाण मानेर काम गर्नु। यो कहाँ बताए?
यो बताए। सब बनाइसकेपछि अन्तिम जुन बनाए सूत्रको रूपमा, जसलाई वेदान्त दर्शन भन्दछन्, ब्रह्मसूत्र भन्दछन्। वेदान्त, वेदान्त माने वेद माने जान्नु। ध्यान दिनुस्, विद धातुमा घय प्रत्यय लागेर वेद बन्यो। वेद माने जान्नु, अन्त माने सीमा, यानि कि जुन जान्नुको अन्तिम सीमा के हो त? वेदान्त। वेदान्तमा उनले एक सूत्र बनाइदिए, अत्यन्त महत्त्वपूर्ण सूत्र, श्रुतत्वाच्च। बस एक शब्दमा श्रुतत्वाच्च, यसलाई मान्नु सर्वश्रेष्ठ। जुन पुराणमा जेसुकै लेखिएता भए पनि यसद्वारा नाप्नु, यस अनुसार छ भने स्वीकार गर्नु, या कन्फ्युजन भए यसको प्रमाणले जे भन्छ त्यही गर्नु। तपाईहरुको तमाम यहाँ लौकिक संसारमा पनि हुन्छ नि, जहाँ जे लेखिएको भए तापनि बाजिएको हदसम्म यसलाई मान्नु भन्छ कि भन्दैन? त्यही प्रकारले जस्तै सर्वोच्चले अहिले हालसालै एक निर्णय दिएको छ कि जहाँ जेसुकै भए तापनि अन्तरिम संविधानको मर्म अनुसार संसदमा उपस्थित भएका सांसदहरूले मतदान गर्नै पर्छ, चाहे पक्षमा गरून् चाहे विपक्षमा गरून्, न्युट्रल रहन पाइँदैन। जबकि अहिलेसम्म प्र्याक्टिस यही हुँदै आयो, तटस्थ पनि रहे, तर जहाँ जेसुकै भए पनि यसलाई मान्नु सर्वोच्चले फैसला दियो। त्यस्तै वेदान्त पहिलो अध्यायको पहिलो पादको 11औं सूत्र हो यो, इम्पोर्टेन्ट सूत्र। यसले बतायो त के बतायो? श्रुति। ध्यान दिनुस्, जहाँ जे जे भए पनि श्रुतिलाई प्रमाण मान्नु। श्रुति माने के हो? श्रुति माने ज्ञान हो, जसलाई सुनेर धारण गरियो। ध्यान दिनुस्। र यसलाई कसले बोले? स्वयं भगवानले बोले। के श्वासबाट प्रकट गरे जुन सर्वश्रेष्ठ ज्ञान, निःशोषितमस्य वेदाः, त्यो श्रुति। र त्यसलाई कसले सुने? ब्रह्माजीले सुने सबभन्दा पहिला, त्यसपछि अरूलाई सुनाए। सुन्दै सुन्दै जुन ज्ञान आयो भगवानदेखि, सर्वश्रेष्ठ ज्ञान, त्यसको नाम श्रुति। त्यसद्वारा भगवानको श्वासबाट प्रकटित ज्ञानलाई अन्तिम निर्णय मान्नु, जसले जे लेख्या भए पनि, यो निष्कर्ष। ठिक। त यो श्रुति जुन छ यसको नाम समयको कालखण्डले परिवर्तन गरिदियो। जुन सुन्दै आएको ज्ञानलाई जुन विश्वको ब्रह्माण्डको संविधान मानिन्छ, ध्यान दिनुस्, यो श्रुति ब्रह्माण्डको संविधान, कलियुगमा पनि त्यो संविधान लागू हुन्छ, चाहे जुनसुकै युग होस्, सत्य, त्रेता, द्वापर, कलि। त कलियुग प्रारम्भ हुनु पूर्व वेदव्यासजीले त्यो श्रुति सुनेर धारण गर्ने सर्वश्रेष्ठ ज्ञानलाई लिपिबद्ध गरिदिए वेदव्यासले। त जान्नेलाई जुन नजानी नहुने ज्ञान भएको हुनाले त्यसको नाम पनि दिए वेद। ध्यान दिनुस्, त त्यो सर्वश्रेष्ठ ज्ञान के हो? श्रुति के हो? वेद। यो बताए वेदव्यासजीले। सब ग्रन्थका प्रणेता स्वयं वेदव्यासजीले वेदलाई प्रमाण मान्नु र त्यसद्वारा निर्णय गर्नु। कुनै पनि पुराणमा या दर्शनमा समस्या आयो भने वेदद्वारा नै निर्णय गर्नु। श्रुतत्वाच्च यो सूत्र बनाइदिए। ठिक। त हेर्नुहोस्, अब एक आधार भयो हामीसँग, र जुन आधार तपाईहरुको गीता, भागवत, रामायण जति छन् ती सबको उद्गम स्थल हो।
वेदोखिलो धर्म मूलम, वेद अखिल ब्रह्माण्डको जति पनि धर्म अर्थात् धारण गर्न योग्य वस्तु छ त्यसको मूल हो, मूल त्यसद्वारा निर्णय गर्नु, यो निष्कर्ष। ठिक। र यो चिजलाई गीता पनि स्वीकार गर्छ स्वयं। सर्वोपनिषदो गावो दोग्धा, यो जुन गीता छ यो कुनै अलग स्थानबाट आएको वस्तु होइन, त्यही जुन वेद छ त्यसैको अंश हो, त्यसबाट दुहिएको दुध हो, दुध, बस यो मान। त्यही कारण गीता पनि स्वीकार्य छ हाम्रो सनातन वैदिक धर्ममा। गीता स्वयं स्वीकार गर्छ, वेद नै मूल हो, म त्यसको अंश हुँ। वेद भगवानको श्वास हो, गीता भगवानको वाणी हो। त्यसपछि भागवत, भागवतमा पहिलो स्कन्धको पहिलो अध्यायको पहिलो श्लोकमा यो कुरा बताइयो। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरय। भागवत, यी ब्रह्माजी जुन थिए नि हाम्रा वैज्ञानिक, जसले शून्यबाट यत्रो संसार बनाए, आज यही ब्रह्माजीले बनाएको संसारमा प्लस माइनस गरेर वैज्ञानिकहरू धाक जमाउँछन् कि हामीले यो आविष्कार गर्यौँ। अरे के गर्यो, आमाको पेटबाट केही ल्याएको थियो, यहीँका चिजलाई प्लस माइनस गरेर त बनायो, यत्रो धाक फुर्ती। हाम्रो सनातन वैदिक धर्ममा यस्ता वैज्ञानिक भए जसले शून्यबाट यो सब बनाइदिए। तिमीहरूको हिम्मत छ? त यहाँ भागवतको पहिलो श्लोकमै बताइयो, भगवानले ब्रह्माजीको हृदयमा बसेर वेदको ज्ञान दिए, जुन वेदको ज्ञानद्वारा यो संसार प्रकट गरे ब्रह्माजीले। ब्रह्माजीको दाल गलेन, उनीमा हिम्मत थिएन, भगवानले दिए त वेदको आधारमा। त यसबाट जे पनि हामी धारण गर्छौँ स्वाभाविक हो, वेदद्वारै सम्मत हुनु पर्यो, कमन सेन्सको कुरा। निगम कल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रव संयुतम। भागवत पहिलो स्कन्धको पहिलो अध्यायको तेस्रो श्लोक। निगम, निगम माने वेद, निगमको अर्थात् वेदको, वेदरूपी वृक्षको एक फल हो, फल जुन शुकदेवको मुखारबिन्दमा ठोकिएर रसमय बन्यो, अर्थात् वेदकै एक अंश हो भागवत पनि, मूल वेद हो। यो निष्कर्ष भागवतले पनि स्वयं स्वीकार गर्यो, म उसकै सन्तान हुँ, मूल उही हो। नाना पुराण निगमागम सम्मतम यत रामायणे। तुलसीदासजीले पनि पहिले बताइदिए, हे मेरो रामायण अलग होइन, वेदकै एक अंश हो, अन्यथा नलिनु। यो तुलसीदासजीले बताइदिए। रामायणामादिकाव्यम सर्ववेदार्थ सम्मतम। स्कन्द पुराणले यसमा लालमोहर छाप लगायो। रामायण इत्यादि जति पनि ग्रन्थहरू छन् यी सब वेदार्थ, वेदको अर्थ सम्झाउनको निमित्त हो, त्यसै अनुसार छ। स्कन्द पुराण भन्दैछ चारो वेद होय सचियार। गुरु नानक देव, ए मैले जे जे पनि बताएँ त्यो वेद सम्मत छ है, त्यसैले मान्नु, मैले बताएर होइन। गुरु नानक देव पनि भन्दैछन्, वेद कते वो कहु झूठा जो न विचार। कबीरदासजी, कबीरदास एक महान सन्त भए। उनले पनि भने, ए मैले जे जे पनि बोले त्यो सब वेदद्वारा बोले, त्यसैले मान, स्वीकार गर। मैले भनेको भए नमान, वेद अनुसार छ त्यसकारण मान। यति महान सन्त भए कबीरदासजी। उनी जन्मले यवन थिए, मुसलमान थिए उनी कबीरदासजी। तर सनातन वैदिक धर्ममा उनको यति निष्ठा थियो, यति निष्ठा थियो कि जब उनले तमाम उपदेशहरू दिए सगुण साकार भगवान इत्यादिको बारेमा, जब उनको देहान्त भयो, उनले यो संसार छोडे, त त्यहाँ हिन्दु धर्मावलम्बी र मुसलमान धर्मावलम्बी बीचमा झगडा पर्यो। व्यक्तिहरूले भने कि यो हिन्दु हो, अर्कोले भने यो मुस्लिम हो। खुब झगडा पर्यो। सबले भने कि यसलाई कबीरदासजीको डेड बडीलाई मुसलमान धर्म अनुसार गाड्नुपर्छ। हिन्दूहरूले भने होइन, हिन्दु धर्म अनुसार जलाउनुपर्छ। खुब झगडा गरे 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 अन्त्यमा जब गए, जुन कपडाले ढाकिएको थियो उनको शरीरलाई कबीरदासजीको, त्यो कपडा उठाए त त्यहाँ शरीर थिएन, केवल फुलका थुङ्गाहरू थिए केही। यी महान सन्त थिए कबीरदासजी। उनी स्वयं बोल्दैछन् कि वेद नै सच्चा हो, त्यसैलाई प्रमाण मान्नु। स्वामी विवेकानन्द वेदको बारेमा भन्छन्, जब म वेदको ज्ञान श्रवण गरेर चिन्तन गर्छु त मेरा आँखाबाट आँसु झर्न थाल्छन्। कति महान ज्ञान छ यो, जुन हामीलाई जीवन सिकाउँछ बाँच्नलाई पनि, एवं तृप्तताको जुन परम लौकिक धर्म छ त्यो सिकाउँछ यो महान ज्ञान। यसको चिन्तन गरौँ त आँसु बग्न थाल्छ, स्वामी विवेकानन्द भन्छन्। तमाम भए दारा सिकोह एक मुसलमान शासक भए, उनले वेदको बारेमा स्टेटमेन्ट दिए कि मैले तमाम ग्रन्थको ज्ञान हासिल गर्न प्रयत्न गरेँ, तर जुन वेदको ज्ञानले जुन परम शान्ति दियो मलाई, त्यो कसैले दिन सकेन। मुसलमान थिए तैपनि उनले यो स्टेटमेन्ट दिए। प्रोफेसर म्याक्स मुलर उनले भने कि वेद त्यो प्राचीनतम ज्ञान हो जसको टक्करमा विश्वमा अरू कुनै ज्ञान छैन, सर्वश्रेष्ठ ज्ञान हो, जेठो ज्ञान हो, यो स्टेटमेन्ट दिए। त हेर्नुहोस्, सबले माने सर्वश्रेष्ठ। पाश्चात्य विद्वानहरूले खोजी गरे सब धर्मका ग्रन्थहरूको बारेमा कि सर्वश्रेष्ठ ज्ञान कुन हो, कुन कहिले प्रारम्भ भयो, कहिले सुरु भयो, यसको बारेमा खोजी गरे। त उनीहरूले पत्ता लगाए कि हरेक धर्म एक दिन प्रारम्भ भयो, त्यसका शास्त्र एक दिन प्रारम्भ भए। बाइबलको बारेमा उनीहरूले रिसर्च गरेर स्टेटमेन्ट दिए कि यसको इतिहास 2000 वर्षको छ। न्यू टेस्टामेन्टको रूपमा जुन प्रख्यात छ, ओल्ड टेस्टामेन्ट त यद्यपि यहुदीहरूको केही समय अगाडिदेखि थियो। जिजस क्राइस्टका म्याथ्यू, जन इत्यादिले जिजस क्राइस्टले यो संसार छोडेपछि त्यसलाई कलेक्सन गरेर बाइबलको स्वरूप दिए। 2000 वर्षभन्दा कमको इतिहास छ बाइबलको। इस्लाम धर्मको कुरान शरीफ छ, सल्लल्लाहु अलैहि वसल्लम मुहम्मद पैगम्बरले जुन उपदेश दिए त्यो 1400 वर्षको इतिहास छ लगभग त्यो ग्रन्थको। बौद्ध दर्शन जुन प्रख्यात छ आज विश्वमा, कयौं व्यक्तिले अँगालेका छन् माध्यमिक दर्शन, बौद्ध दर्शन, यसको त तपाईहरु सबलाई थाहा छ, 2500 वर्ष अगाडि गौतम बुद्ध भए, त्यसपछि त यो सिद्धान्त बन्यो, धम्मपद इत्यादि। त वेदको बारेमा खुब रिसर्च गरे त उनीहरूले कुनै आधार भेटेनन्, यही बेला सुरु भयो भनेर बताउनलाई। त विज्ञान त प्रत्यक्षलाई मान्दछ, अप्रत्यक्षलाई मान्दैन। त हाम्रो श्रुति ज्ञान जुन छ भगवानदेखि सुन्दै आएको सर्वश्रेष्ठ ज्ञानलाई उनीहरूले सजिलै स्वीकार गर्ने प्रश्नै भएन, आधार खोजे कहिले सुरु भयो। त अन्तिममा उनीहरू यहाँ गएर टुङ्गोमा पुगे कि यो 5000 वर्ष अगाडि सुरु भयो। तर 5000 वर्ष पुरानो संसारमा कुनै ज्ञान छैन, ग्रन्थ छैन, यो नै मूल ग्रन्थ हो, यो कुरा स्वीकार गरे। त 5000 वर्ष कुनलाई माने? जब वेदव्यासले 5000 वर्ष अगाडि लिपिबद्ध गरिदिए त्यो डेटलाई माने, त्योभन्दा अगाडि सुन्दै आएको चिजलाई मानेनन्। बस यति फरक हो। त सर्वश्रेष्ठ ज्ञान, मूल ज्ञान। अरे तपाईहरु क ख ग घ ए बी सी डी 1 2 3 4 पढ्नुहुन्छ नि। तपाईहरु आज पीएचडी गर्नुस्, डिलिट गर्नुस्, आधार त त्यही क ख ग घ हो, मूल ज्ञान। त आज संसारमा जति पनि धर्म छन् त्यसको मूल वेद सिद्ध भयो। सर्वमान्य ज्ञान, सर्वश्रेष्ठ ज्ञान। त्यसैले शापनहावर समान दार्शनिकहरूले पनि वेदलाई स्वीकार गरे। प्रोफेसर ह्युम भए, प्रोफेसर विल्सन भए, विन्टर रिच भई, यी सबले स्वीकार गरे वेद नै जेठो ज्ञान हो, सर्वश्रेष्ठ ज्ञान हो, यसमा दुई मत छैन। तर आश्चर्य एवं दुःख पनि यस विषयमा छ आज कि हाम्रो सनातन वैदिक धर्म यो हैसियत राख्छ, तर हामी सब यसको बारेमा कम नलेज राख्छौँ, हामीलाई थाहा छैन। जति विदेशीले रिसर्च गरे त्यति हामीले पनि गरेनौँ। त यो वेद सर्वश्रेष्ठ ज्ञान, यसैद्वारा हामीलाई दाँजेर हरेक चिजको निर्णय लिनु छ। त्यसैले वेदव्यास स्वयं भगवानका अवतारले यो निर्णय दिए, निष्कर्ष दिए, श्रुतत्वाच्च, श्रुतिद्वारा नै मिलान गरेर मान्नु। तमाम शास्त्रहरूले के बताउँछन् त्यसको कन्फ्युजनमा नपर्नु, वेदद्वारा नापेर हेर्नु, जाँचेर हेर्नु अनि मान्नु। ठिक। त हेर्नुस्, अब हामीसँग आधार भयो वेद। र वेद के हो? सनातन हो। ध्यान दिनुस्, सनातन, सदा रहने चिज जुन छ सनातन, अपरिवर्तनशील, प्रलय कालमा पनि रहन्छ भगवानको हृदयमा, कहिल्यै परिवर्तन हुँदैन त्यो वेद, त्यो ब्रह्माण्डको संविधान हो। त्यसैले हामीलाई अपरिवर्तनशील सनातन तत्त्व प्राप्त गर्नु छ, धारण गर्नु छ, जसद्वारा हामी सदा तृप्त हौँ। त्यो दिनको निमित्त त त्यही प्रकारको ज्ञान चाहियो। त त्यो ज्ञान के हो? वेद हो। त वेदद्वारा अब यस विषयमा हामी विचार गर्नेछौँ, किनकि अब यहाँ गीताले के बोल्छ, भागवतले के बोल्छ, रामायणले के बोल्छ, जे वेदले बोल्छ त्यही यिनीहरूले बोल्छन्। त्यसैले अब हामीलाई कन्फ्युजन रहेन। त्यसैले भागवत जुन तपाईहरुको ग्रन्थ छ सर्वत्र, त्यसमा वेदव्यासले पुनः उल्लेख गरिदिए सजिलो तरिकाले, वेद प्रणिहितो धर्मो यः धर्मस्तद्विपर्ययः। निष्कर्ष भागवत छैठौं स्कन्धको पहिलो अध्यायको 40औं श्लोकमा वेदले जे भन्छ त्यो धर्म मान्नु, त्यसले तृप्तता दिन्छ। यदि वेदले भन्दैन त्यो चिज या वेदसँग बाजिन्छ भने त्यसलाई अधर्म मान्नु, विपर्यय। यहाँसम्म बताइदिए। पढ्नुस् भागवत 6:1-40 गएर। ठिक।
त यसद्वारा हामीले धारण गर्न योग्य वस्तु लौकिक धर्म के हो हामी त्यो बारेमा जान्नेछौँ, त्यसलाई धारण गर्नेछौँ, सदाको लागि तृप्ति हुनेछौँ। र यो सनातन वैदिक धर्मलाई आफ्नो ढङ्गले प्रयोग गरेर व्यक्तिहरूले आफ्नो स्वार्थ सिद्ध गरे, त्यसैले वितृष्णता उत्पन्न भयो हाम्रो सनातन धर्ममा। त त्यसमा तमाम जालो लागेको छ, त्यसलाई काटेर तपाईहरुलाई स्पष्ट पार्नु यो मेरो प्रवचनको उद्देश्य हुनेछ। अन्यथा हेर्नुस्, थोरै पनि कन्फ्युजन रह्यो भने हाम्रो नाश हुन्छ। अज्ञश्चाश्रद्दधानश्च संशयात्मा विनश्यति, गीता 4:40 पढ्नुस्। भगवान श्री कृष्णले भने थोरै पनि संशय बाँकी रह्यो भने त्यसको पतन हुन्छ। त्यसैले यो कन्फ्युजन, संशय, तमाम प्रश्न छन्। अरे हामीलाई पुकार्नु नै छ भने भगवान कुन चाहिँ पुकार्ने? 33 कोटी देवी देवता हाम्रो शास्त्र बताउँछन्। 33 करोड माने 33 कोटी माने 33 करोड। अब एउटालाई पूजा गरे अर्कोलाई नगरे अर्को रिसाउला, त्यसको कोपको भागीदार को बन्ने? यी सबका बाउ कौन चाहिँ भगवान हो? यी सब भ्रम कन्फ्युजन छ हामीलाई। त यी सबको समाधान म तपाईहरुलाई दिनेछु प्रमाण सहित र गहिराईमा सम्झाउने छु कि हेर्नुहोस्, मैले सुनेको थिएँ तपाईहरुको यो हो झापा जिल्लामा खुब सर्पो लाग्छ, सर्पोले डस्छ। आजकल कम होला, सर्प बस्ने ठाउँमा नि मान्छे मान्छे भइसके। र त्यो सर्पले टोकेपछि उपचार त छ, तर त्यो बिख पूर्ण रूपमा निक्लिएन भने त्यसमा रहेको थोरै तुसले पनि त्यसलाई फेरि मारिदिन्छ। देखिन्छ ठिक भयो तर पछि फेरि मर्न सक्छ। यी तमाम घटनाहरू मैले सुनेको छु झापा जिल्लामा। त्यस्तै तपाईहरुको भित्र कुनै तुस नरहोस्, संशय नरहोस्, त्यो प्रकारले तपाईहरुलाई सम्झाउनु छ। अन्यथा हेर्नुहोस्, एक व्यक्तिले एक सर्फिरा बाबाजीको कुरा सुनेछ कि यो संसार इत्यादि जुन चाहिँ यहाँ बसेर साधना वाधना हुँदैन, एकान्तमा बस्नुपर्छ, त सब चिज त्यागी वरिकन जङ्गलमा गएर बसेछ। अब जङ्गलमा त केही चिजै छैन, त्यसको चिन्तन हुने प्रश्नै भएन। न सुन्ने चिज केही छ, न हेर्ने चिज छ, न खाने चिज छ, जे पायो त्यही खानु पर्यो, त्यही जहिले हेर त्यही जङ्गल। त यो प्रकारले निवास गर्दै थियो। त एक साउजी रहेछन्, एक साउजीलाई एक अर्को सर्फिरा बाबाजीले सुनाइदिएछन् कि यो गीता जुन छ नि, गीता भगवानको वाणी, यो गीताको पुस्तक छापेर जति बाँडे त्यति धेरै स्वर्गलोकमा बास पाइन्छ, यो सुनाइदिएछन्। अब सेठजीले हिसाब लगाए, चलो ठिक छ, अब मलाई त व्यापारबाट फुर्सद छैन, यदि गीता केही छापिदिएको भरमा स्वर्ग प्राप्ति हुन्छ भने किन नगर्नु। त उनले पनि केही हजार कपी छापेछन् र उनको इच्छा थियो कि पढ्ने खास खास व्यक्तिलाई दिउँ, साधु सन्त साधकहरूलाई, जो पाए त्यसलाई दिएर नपढ्लान्, त्यसको उपयोग हुँदैन। त त्यो गीता किताब बाँड्दै बाँड्दै हिँडेछन्। त त्यो बाँड्ने क्रममा यो सुनेछन् कि त्यो फलानु जङ्गलमा एक साधक बस्दछ, त फल ज्यादा प्राप्त होस् यो लोभका कारण ती साउजी पुगेछन् त्यहीसम्म। पुगेर त्यो साधकलाई रिक्वेस्ट गरेछन्, ए बाबु यो गीता किताब बाँड्दै हिँडेको छु, यो तिमीलाई पनि एक दिन आएको। साधकले भने, अरे मैले त सब चिज छोडेर आएको, मलाई केही चाहिँदैन, यो घाँडो हुन्छ नदिनुस् मलाई। त साउजीले प्रवचन दिन थाले, अरे तिमी कस्तो खालको साधक हो, भगवानको बाणी लत्याउने, यत्रो हिम्मत तिम्रो। त उसले पनि सोचे ठिकै त हो, गीता राख्नुमा कुन चाहिँ संसार हो, घर गृहस्थी त होइन, यसले के बाधा पुर्याउला। त लिए गीता किताब लिएर राखे। अब हिजो अस्तिसम्म त केही थिएन, एक प्रकारको चिन्तन चलिरहेको थियो। त्यो किताब राखे त किताब देखेर मुसो पल्केछ त्यहाँ।
त्यो मुसोले आएर त्यो किताब काट्दिन थाल्यो। हेरे हो भगवानको वाणी भएको पुस्तक मुसाले काटिदियो, यो त अपराध भयो, के गरौँ, दुखी भए एकदम। त कुनै कुनै बेला गाउँका व्यक्तिहरू एक साधक जङ्गलमा बसेका छन् भनेर दर्शन गर्न आउँथे, आउँदा फलफुल केही भोजन पनि ल्याइदिन्थे। त ती व्यक्तिहरू जब आए त उनले आफ्नो समस्या बताए। एक साउजीले आएर गीता किताब दिए, मुसाले यसलाई काटेर ध्वस्त बनाइदियो। जब पनि म भगवानको चिन्तन गर्न बस्छु त त्यो मुसाको ध्यान हुन थाल्छ। मुसाले त खाइदियो कि खाइदियो कि खाइदियो कि, भगवानको ध्यानमा त भुलेँ मैले, यो समस्या भयो के गरौँ। त जो गृहस्थमा बस्या व्यक्तिहरूले उपाय सुझाइदिए, अरे सिम्पल, यसमा के धेरै बुद्धि लाउनु पर्ने चिजै छैन, एक बिरालो म ल्याएर छोडिदिउँला यहाँ, एक गृहस्थीले भने। त बिरालो देखेपछि मुसा आउँदैन, त गीताको किताब सुरक्षित हुन्छ। अब बिरालो राख्नु त कुनै गृहस्थी गृहस्थी होइन, यसले तिम्रो समस्या समाधान हुन्छ। त ठिक, त व्यक्तिहरूले बिरालो ल्याएर छोडिदिए। बिरालोले जब त्यहाँ मुसा त्यो किताब काट्न आउँथ्यो त तुरन्त झम्टिन्थ्यो, खान्थ्यो। अब कति मुसा थियो होला, 2 4 8 10, त्यो छौन्जेल त बिरालोले आहार पायो। त्यसपछि मुसा सकियो। मुसा सकियो, जब भोक लाग्यो बिरालोलाई त त्यही साधकको अगाडि आएर म्याउ म्याउ गर्न थाल्यो। म्याउ म्याउको मतलब खाना ल्याऊ खाना ल्याऊ। अब एक समस्याबाट त मुक्ति भयो, अर्को समस्या आयो। अब बिरालो नराखौँ फेरि मुसा आइहाल्छ, राखौँ सधैँ यसलाई आहार पुग्दैन, के खुवाएर राख्नु, फेरि अपराध भयो, फेरि परेशान भए। त केही समयपछि फेरि आए गृहस्थवाला गाउँलेहरू भेट्न, त यो समस्या राखे, बिरालोले खान पाएन, के गरौँ। त गृहस्थीवालाहरूले फेरि एक उपाय सुझाए, अब यसो गर्नु कि हामी पनि बर्खामा सधैँ आइरहन भ्याउँदैनौँ, तिमीलाई खाना इत्यादि फलफुल इत्यादि ल्याइदिन पनि, यहाँ हरियो घाँसपात त्यसै रहन्छ, एक दुनो गाई ल्याएर छोडिदिन्छ मामी यहाँ। त दुनो गाईले घाँस वास चर्च वर्च, दुध निकाल्नु, आफू पनि खानु, अब वृद्ध भइसक्यौ, भोजन बिना त भजन पनि हुँदैन, त्यसैले दुध लिनु, बिरालोलाई पनि खुवाउनु, आफू पनि खानु, अनि मस्त साधना गर्नु। त उनले सोचे ठिक हो, गाई त भगवान श्रीकृष्णले पनि पालेको थियो, यसमा के आपत्ति। त गाई आयो, त गाई त राखे बर्खामा त घाँसपात खान पायो, जब हिउँद लाग्यो त वरिपरिका घाँस सकिए, त अब गाई कराउन थाल्यो, बा बा गर्दै, म के खाने। त साधकलाई फेरि परेशानी कि गाईलाई के खुवाएर पाल्ने। फेरि आए गाउँलेहरू, त उसले आफ्नो समस्या राख्यो, यो गाई पाल्न धौ भयो, मलाई के गरौँ। त ती गाउँलेले भने, अरे परेशान किन हुनुहुन्छ, यदि गाई नराखे बिरालो बच्दैन, बिरालो नभइकन मुसाले दुःख दिन्छ, फेरि तपाईँको किताब त ध्वस्त हुन्छ। त समस्याको समाधान यो हो कि ठिक छ, जब जब हिउँदको बेला आउँछ त हामी यहाँ नजिकै अलिकति खनजोत गरेर केही गहुँ वहुँ छरिदिन्छौँ, सागपात लगाइदिन्छौँ, हामी नै आएर गरिदिन्छौँ, तिमीले केही गर्नु पर्दैन, गरिदिन्छौँ। बाली उठाउने बेलामा लगाउने बेलामा त त्यो गाईलाई पनि हुन्छ, तिमीलाई पनि हुन्छ, यो प्रकारले चल्छ। त उसले भने ठिक छ, सब आएर गरिदिन्छन् भने त। तर अब खेतीको सम्बन्धमा त यो छ घोकन्ती विद्या धावन्ती खेती। अब खेतीको त चिन्ता लागिरहन्छ, पानी पुग्यो कि पुगेन, गोडमेल भयो कि भएन, मल हाल्यो कि हालेन। अब बिस्तारै बिस्तारै साधक खेती हेर्न थाले, भगवान भगवान भुले। अब खेती भयो, गाई भयो, खेती भयो, बिरालो भयो, पुस्तक भयो, त परेशानी बढ्यो, भगवानलाई भुले, दुखी भए। त फेरि गाउँलेहरू आए, आफ्नो समस्या राखे, म यो सब गरेर नसक्ने भए, म के गरौँ, दुखी भए। त उनीहरूले भने, अरे यसमा दुखी नहौ, यसो गरौँ, एउटा हाम्रो गाउँमा एक बाल विद्वै छ, जसको हेरविचार गर्ने पनि कोही छैन। अब यहाँ आश्रममा आएर बस्छे, सब खेतीपाती इत्यादि सब सम्हालिदिन्छ, त तिमी एकान्तमा बसेर साधना गर्नु, सब उसले हेरिदिन्छ। अब ऊ पनि कहाँ जाओस् बिचरा, कोही छैन उसको। यो प्रस्ताव राखे त उसले भने ठिक छ, त यो प्रकारले राखे, राखी त दिए। अहिलेसम्म त ती साधकको समस्या थियो, अब त गाउँलेहरूलाई नै समस्या भयो। जुन गाउँका व्यक्तिले लगेर त्यो स्त्रीलाई त्यहाँ राखिदिए, अर्को गाउँकोले कुरा काट्न थाले, हेर त्यो साधक बाटोमा फलाना गाउँकोले स्त्री लगेर राखिदिएको छ, ती दुराचारी भए, ती गाउँलेले बिगारे। ए यो रात दिन सुन्दा सुन्दा दिक्क भएर गाउँलेहरू जोसमा गए, जसले त्यो स्त्री राखिदिएका थिए साधकका। गएर भने हेर तिम्रो कारणले हामीले सब व्यवस्था गऱ्यौँ, त आज हामीले नै यो खप्की खानु पर्यो कि हामीले यो स्त्री राख्दैौँ, तिमीलाई बिगार्यौँ, त अब यसै भएन उसै भएन, सब त भइगयो घर गृहस्थी इत्यादि, अब तिमी बिहा गर, त सबको बोली बन्द हुन्छ। ल गरे। अब सङ्घले त त्यही प्रभाव पार्छ, गरे। त केही समयपछि यता जो साउजीले गीता बाँडेका थिए, तर गीता छापेर बाँडेको तर केही फलिफाप भएन, झन् उँधो लाग्यो, कमाइ धमाइ पनि उल्टो लाग्यो। त फेरि अर्को बाबाजीलाई समाते, होइन मेरो त यस्तो भयो के गर्ने? त बाबाजीले भने अरे गीता बाँडेर कहाँ हुन्छ, भागवत बाँड्नुपर्छ, भागवत। यो लगाइदियो। त साउजीले फेरि भागवत छापे, बाँडे, पहिलाको लिस्ट निकाले पुरानो कसलाई दिएको थियो। त बाँड्दै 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 त्यही जङ्गलमा बसेको साधकका पनि पुगे भागवत दिनलाई। जब त्यहाँ पुगे त दङ परे। केही वर्ष अगाडि एक साधक एक कुटीमा बस्या थियो, अहिले त पुरा गाउँै बसिसकेछ। त जब गएर भेटे उसलाई सोधे यो के भएको, अहिले त उनका श्रीमती गाई बस्तु छोरा छोरी नाति नातिना भइसकेछ। त जब साउजीले गएर सोधे के भयो, त उसले भने के हुनु नि, तिम्रै गीता ब्यायो नि, तिम्रो गीता ब्याउँदा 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 यत्रो गाउँै बस्यो। बताउनुहोस्, यदि यो ज्ञान प्राप्त भएको भए कि भाइ सब त्याग्नु छ त त्यो पनि नलिनु, केही पनि गीता पनि लिन्न, यति मात्र दृढ भइदिया भए आज यो गति हुन्थेन। त्यसैले तपाईहरुको मनमा जमाम संशयहरू छन्, थोरै पनि त्यसलाई समाधान गर्नु छ, ताकि यी चिजहरूले त्यो साधकलाई बिगारेर गीता बिहाको समान नहोस्। त यो वेद शास्त्रको प्रमाणद्वारा धारण गर्न योग्य वस्तु के हो त्यसको बारेमा बताइनेछ। यो अत्यन्त महत्त्वपूर्ण विषयको समाधान भोलि गरिनेछ। श्रीमद् सद्गुरु भगवान की।